हामी जारिङ्गो साग खोज्न जाँदैछौँ है। दिगो गाउँपालिका वार्ड नम्बर 1 पर्छ यतातिर। पहिरो आएको रहेछ पहिले माथिबाट, यस्तो झर्ना छ माथिबाट तलसम्म छ। यहाँ पाकिरहेको छ, एउटा दुइटा पाकिरहेको छ यो ऐँसेलु। ए रातै भइसकेको छ। आमा, साग खोज्न जाँदैछौँ। एमबी डोगर हाइड्रोको पावर हाउसको यहाँ चाहिँ कम्पनीको क्याम्प। नजिकमा छैन साग, अलिक टाढै जानुपर्ने हुन्छ साग खोज्नलाई। यस्तो छ पहाड, यति अग्लो पहाड छ। ल अब यहाँ आइपुग्यो हामी चाहिँ। अब यहाँ माथि जङ्गलतिर जान्छौँ साग खोज्न। चे उम्रेर रहेछ यहाँ, यस्तो पाकेको छ। यो चाहिँ ऐँसेलु है, यो लेकको ऐँसेलु चाहिँ यस्तो हुन्छ। बल्ल यहाँ सानो सानो बोट भेट्यो, यही साग खोज्न आएको हामी। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी जारिङ्गो साग खोज्न जाँदैछौँ है। जारिङ्गो साग बाटोको दृश्यहरू देखाउँदै जानेछौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तो यसो डाँडा काँडाहरू। यो चाहिँ लप्ची दिगो गाउँपालिका वार्ड नम्बर 1 पर्छ यतातिर। कुहिरो लागेको छ माथितिर। जङ्गल हरियो भइसकेको छ। ए रुखहरू पनि अर्कै खालको रुखहरू छ यतातिर। ठुलो झरना छ तर पानी सानो छ आजभोलि। ठुलो झरना छ है यहाँ। यो त पुरै पहिरो छ। तल चाहिँ तामाकोसी खोला, उताबाट गाडी आउँदैछ। बाटो साँघुरो छ, पहिरो आएको रहेछ पहिले माथिबाट। झरना यस्तो झरना छ माथिबाट तलसम्म छ यहाँ। 16 नम्बर गाडी रहेछ, एमबी डोगरको गाडी। यस्तो डाँडाको अग्लो अग्लो पहाडहरू छ है यहाँ त। ऐँसेलु पाकिरहेको छ, रातो रातो भइसकेको छ ऐँसेलु। यता चाहिँ लेकको ऐँसेलु आजभोलि पाक्दो रहेछ। अलि योभन्दा अलिक बेसीको ऐँसेलुहरू चाहिँ पाकिसक्यो। गाडी आइदियो। पहाड ऐँसेलु है यो चाहिँ। यो चाहिँ झार, यसले छेकेको छ कि यहाँ पुरै ऐँसेलु थियो, यसले छेकिरहेको छ यो झारले। पाकिरहेको छ, एउटा दुइटा पाकिरहेको छ यो ऐँसेलु। ए रातै भइसकेको छ। आमा, अहिले आउँदाखेरि खानुपर्छ। साग खोज्न जाँदैछौँ। यहाँ चाहिँ पावर हाउस है, पावर हाउसको काम भइरहेछ यहाँ। फेस कटिङ भइरहेछ यहाँ। एमबी डोगर हाइड्रोको पावर हाउसको। यहाँ चाहिँ पावर हाउस भन्ने ठाउँ धमाधम काम भइरहेछ यहाँ। लगभग सकिन लागिसकेको छ। लप्ची खोला, यो लप्ची भन्छ कि यो तामाखुसी नै होला है यतातिर।
तामाकोसी होला त्यो। पारी चाहिँ गुम्बा छ, एक दिन जानुपर्ने छ त्यहाँ पनि। हो, त्यहाँ छ गुम्बा। यहाँ चाहिँ क्याम्प, यता तल लेबर क्याम्प, सप्लाईको क्याम्प, यता माथि कम्पनीको। यहाँ चाहिँ कम्पनीको क्याम्प। सेक्युरिटी यस्तो। यहाँ एउटा खोला आयो, यो नजिकमा छैन साग, अलिक टाढै जानुपर्ने हुन्छ साग खोज्नलाई। फिर माथि यस्तो छ कच्ची बाटो, अलिअलि बनाएको रहेछ। अस्ति झन् धेरै अखम भएको थियो यहाँ बाटो, त्यही बनाएको। पानी यसरी झर्छ माथिबाट। यहाँसम्म मात्रै बनाएको छ क्या, तलतिर चाहिँ बनाएको छैन फेरि। तामाकोसी बढिसकेको छ आजभोलि त, धमिलो आइरहेको छ। माथितिर पानी पऱ्यो होला। त्यहाँ पारी चाहिँ भिडभाड रहेछ, एउटा मात्रै रहेछ त्यहाँनिर, तर निकाल्न सक्ने ठाउँ छैन। गाडी जाँदो रहेछ अगाडि। पानीको मुहान यत्रो यहीँ पलाइरहेको छ पानी, यहीँनिर गाडी किन बिस्तारै गइरहेको छ। यस्तो पहिरो आएको छ माथिबाट। पहाड हेरौँ है, यस्तो छ पहाड, कता हो कता माथि यस्तो छ पहाड, यति अग्लो पहाड छ। गाडीले साथ दियो। तामाकोसी यति ठुलो भइसकेको छ खोला बढेर। यो बर्खाको पानी अलिक छिटो हिँडे जस्तो लाग्छ कि है। हिउँदामा चाहिँ अलिक बिस्तारै हिँडे जस्तो देखिन्छ, यो बर्खाको पानी चाहिँ यो यति स्पिड हिँडेको जस्तो लाग्छ क्या। त्यो स्पिडै हिँड्छ कि, यस्तो स्पिड हिँडिरहेको छ कि पानी। पुरै अफरोड बाटो, माथिबाट पहिरै पहिरो झरेको छ पहाड। अब पुग्नु पुग्नै लाग्छौँ, अलिकति छ अझै। यहाँ तलतिर चाहिँ बारी जस्तो गोठहरू राख्ने ठाउँ रहेछ क्या यहाँ तल, यहाँ मुनि। देखिरहेको। आहा, कति पाकेको ऐँसेलु अहिले खानुपर्छ जस्तो पुग्यो। यता मान्छे छैनन् है ऐँसेलु खाने मान्छे, कसले खानु ऐँसेलु त रातै छ पुरै, अहिले खानुपर्छ। यस्तै हो बाटो, लङठाङ लङठाङ कच्ची बाटो। यहाँ पनि झरना छ है खोलामा। त्यही हो हामी जाने ठाउँ। अब अलिक तलतिर राखौँ।
यतै आउनु, यता यता। ल अब यहाँ आइपुग्यो हामी चाहिँ। अब यहाँ माथि जङ्गलतिर जान्छौँ साग खोज्न। ए पातको मुढा यसरी काटिराखेको छ। अनि के चिया उम्रेको यसरी चिया उम्रेर रहेछ यहाँ। खाने चाहिँ हो कि होइन यो? यस्तो छ ऐँसेलु, यस्तो पाकेको छ। यो चाहिँ ऐँसेलु है। यो लेकको ऐँसेलु चाहिँ यस्तो हुन्छ, अनि अलिक तलतिरको ऐँसेलु चाहिँ यस्तो हुन्छ, यसरी यस्तो फल्छ। यो यहाँ लेकको ऐँसेलु चाहिँ यस्तो छ। यो चाहिँ नक्कली जरिङ्गो हो। जङ्गल धेरै भएछ अहिले त, नक्कली मात्रै छ त, सक्कली त देखिन्न त।
के खोज्दै हिँड्ने हो?
साग खोज्न आएको?
यो अहिले त रहेनछ यार।
अँ यता कता कता थियो। ए यस्तो छ खुर्लिक्कै केही छैन। यो काँडा पनि कति उम्रेछ। ल बल्ल यहाँ सानो सानो बोट भेट्यो। यही साग खोज्न आएको हामी। यसरी टिपेर यो जरिङ्गो साग पलाएकै छैन, यस्तो छ। टिपेको टिपे गर्ने त भयो। यस्तो जङ्गल छ, काँडै काँडा भइसकेपछि। यतातिर थियो जरिङ्गो साग, माथिबाट पहिरो झरेर आएको रहेछ। यहाँ जरिङ्गोहरू थियो, छैन अहिले त। यस्तो काँडै मात्रै छ। च्याउ पाए नि हुन्थ्यो नि, च्याउ यस्तो मुढाहरूमा च्याउ पनि छैन। अहिले माथि जानु पर्यो। अस्ति त कता हो साग खोज्न आएको, सागै भेटिएन त। यहाँनिर चाहिँ रहेछ अलिकति जरङ्गो, कलिलो कलिलो टिप्नु पर्यो। यति चाहिँ रहेछ है यहाँ। यहाँ भेट्यो जरिङ्गो, यो पात पात टिप्नुपर्छ। यो कलिलो चाहिँ टिपिदिउँ। यो चाहिँ फुल्छ फल्छ, यो फुल चाहिँ राखिदिनु पर्यो। यस्तो झार छ कता कता, कलिलो कलिलो टिपिदिनु पर्यो। सब टिपिदिने, फेरि पलाइहाल्छ। जम्मा यति भेटियो यो जरिङ्गो, यति सब खोज्न आउँदो रहेछन्, यति मात्रै भेट्यो। अझै अलिअलि खोज्नुपर्छ जरिङ्गो। यस्तो चिप्लेला र यहाँ जरिङ्गो भनेर आएको त यो त नक्कली पो रहेछ। यो चाहिँ नक्कली, त्यतै जानु पर्यो। यो चाहिँ खानु हुँदैन। यो सेम हेर्दा हेर्दा जरिङ्गो जस्तो, तर अलिक खस्रो छ। ओरिजिनलको हालत यस्तो छ, टिपेर जम्मै। अनि यस्तो सानो सानो छ, यस्तो यो पनि टिप्नु पर्यो। ओरिजिनलको त यस्तो टिपेर यस्तो थुतो मात्रै छ त। पार्टनरले त्यहाँ भेट्नु भएको छ अलिकति। यहाँ खोज्दै हुनुहुन्छ, त्यति भेटिसक्नु भएको छ। त्यो जङ्गल धेरै छ कि। जरिङ्गो यति टिपी है एक झोला। अब जान्छौँ हामी अफिस। हेर्दा जरिङ्गो जस्तै छ कि, यस्तो यस्तो
सेम रहेछ नि त, कालो
अलिक कालो हुन्छ, त्यो चाहिँ अलिक खसरो हुन्छ, यो अलिक नरम हुन्छ कि ओरिजिनल चाहिँ।
ठ्याक्कै भएको दुध त
तिमुरको बोट है, यस्तो टन्नै छ त्यो तिमुरको बोट,
ठुल्ठुलो छैन नि त।
ठुल्ठुलो छैन रहेछ। मसिनो चाहिँ धेरै छ कि।
त्यो त छल्दैन। हाम्रो त्यो त टिमुर खाँदैन, बोका टिमुर भनेर
खै अर्कै हुन्छ हाम्रोतिर पनि खाने, तर यो पनि लाग्ने त लाग्ने रहेछ हौ।
खतरै लाग्छ।
यस्तो छ पहाड माथि कता हो कता। यो अस्ति हिउँदोमा चाहिँ सानो सानो बोटहरू थियो, यता पनि जरिङ्गो टिपेर फर्किँदैछौँ। अब चाहिँ हामी साग टिपेर फर्किँदैछौँ।